हेलो सबैलाई नमस्कार। बेलबारी 8 मारस्थान पूर्व चिस्यान खोलाको छेउबाट यो भिडियो बनाइराखेको छु अहिले। यो मेरो घर छेउकै कुरा भएको हुनाले मैले आज यो भिडियो मार्फत केही कुरा भन्न लागिरहेको छु। यो चाहिँ मलामी घर भनेर चाहिँ निर्माण गरियो, तर यसको स्वरूप चाहिँ यहाँनिर अर्कै छ। हेर्नुहोस्, केही छ छैन नि, बस्ने ठाउँहरू अथवा कुनै केही यहाँनिर राखिएको छैन। अब तपाईहरुले पनि प्रतिक्रिया चाहिँ दिनुहोला, यो मलामी घरमा बस्ने ठाउँ हुन्छ कि हुँदैन, सम्पन्न भएपछि जनतालाई यो के हो भनेर सबै कुरा सार्वजनिक गर्नुपर्छ कि पर्दैन, हैन? एउटा बोर्डमा टाँसेर मात्र सार्वजनिक हुन्छ कि यहाँ भएका सरोकारवाला सम्पूर्ण जनतालाई बोलाएर सार्वजनिक गर्नुपर्छ कि पर्दैन? कुनै एउटा पार्टीको नेता हुँ भन्दैमा यहाँको बजेट लगेर कसै कतै काहीँ लगानी गर्छन्, गर्न मिल्छ कि मिल्दैन, हैन? त्यो लग्ने व्यक्ति त आफैले सम्झिनु होला, हैन? त्यसले जवाफ पनि दिनुपर्छ। अब यो के हो भने सम्पन्न यसरी भएको छ, बाहिर एउटा प्लास्टरहरू पनि भएको छैन, यसलाई सम्बन्धित निकायले कुनै ध्यान दिएको अवस्था पनि छैन, हैन? अब यो बोर्डमा हेर्नु होला, अनुदान प्राप्त 3 लाख, श्रमदान 75,775 रुपियाँ, कार्य सुरु मिति 2073 11 महिना 25 गते, सम्पन्न 74 3 महिना 15 गते। तर यसलाई सम्पन्न भएको त भनिँदैन जस्तो लाग्छ। तापनि मेरो एउटा व्यक्तिगत तर्फबाट यो भिडियो मार्फत सबै सामु देखाउन चाहे, हैन? सबैले आफ्नो व्यक्तिगत प्रतिक्रिया चाहिँ दिनुहोला, हैन? यो पनि एउटा व्यथिति नै जस्तो लाग्छ मलाई चाहिँ। यो अब यहाँ कुनै पार्टीको मान्छेले आएर त पक्कै बोल्दैन, हैन? तापनि मैले बोलेँ। यतिलाई यति भिडियो बनाएर मैले हालेकोमा कुनै गलत त नहोला भन्ने लाग्छ मलाई। हवस् त, नमस्कार।